पनि आदरणीय खुर्सानीज्यू तपाईँ पिरो भइदिनु हुन हार्दिक अनुरोध छ भनेर यो निवेदन लेख्ने कुरा चाहिँ यो हुँदैन। आदरणीय खुर्सानीज्यू तपाईँ पिरो भइदिनु हुन हार्दिक अनुरोध छ।
एकदम बवाल, एकदम खतरा खतरा आयो। Hello everyone, welcome to the other reaction भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो पनि एकदम बवाल छ गाइजहरू, सबजना मिलेर हेर्नुपर्छ, एकदम बवाल छ होइन। भिडियोतर्फ लागौँ होला, स्टार्ट।
बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ। के साङ्गीतिक यात्रातिर
होइन, हार्यौँ भने त गाउन हामी बजार हिरो भएर भएर आउँला, हार्नु भयो दिल्ली बजार त जाने।
पारा छुट्टै छ नि, बवाल छ।
कम्तीमा
पारा एकदम बवाल छ, पारा छुट्टै छ नि।
हामी त पनि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार सक्छौँ फेरि, तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो दिल्ली बजार कारागारै हो।
यस्तो त हो नि ब्रो।
अहिलेबाट उहाँहरूलाई बरु सुन्धारा
हामी चाहिँ यस्तो त हो नि ब्रो, बवाल छ एकदम।
कारागार सजिलो हुन्छ कि दिल्ली बजार कारागार हुन्छ कि वा नक्खु कारागारमा अस्ति रवि लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ कि कारागारभित्र नअटेर छुट्टै पाल्ना गएर पनि राख्नुपर्ने हुन सक्छ। एमालेको बादशाह भन्नुभयो।
अहिलेदेखि नै पुरा बुक गरिदिने कुरो गर्छन् त हौ, अहिलेदेखि नै बुक गरिदिने।
हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ कि कारागारभित्र नअटेर छुट्टै पाल्ना गएर पनि राख्नुपर्ने हुन सक्छ। एमालेको बादशाह भन्नुभयो, अर्कोले आएर म एमालेको बाघ हुँ भन्छ, अर्कोले आएर म एमालेको सिंह हुँ भन्छ। बाघै भए पनि सिंहै भए पनि हामीले मान्यौँ, महेश बस्नेत एमालेको बाघै हुनु होला, एमालेको सिंहै हुनु होला, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि।
ओ सही कुरो, एकदम सही कुरो। जनावर त जनावरै हो नि, बवालै बवाल छ एकदम खतरा।
राष्ट्रिय स्वतन्त्र पार्टीमा चिया बेच्ने छन्, जुत्ता बेच्ने छन्, चामल बेच्ने छन्, सामान्य डोकोको भाँडाकुँडा बेच्ने छन्।
आरोप लगाएको नि।
हेऱ्यो भने कोही देश बेच्ने छन्, कोही आमा बेच्ने छन्, कोही बालुवाटार बेच्ने छन्, कोही व्हाइट बडी नै बेच्ने छन्। प्लेन चढ्दाखेरि चक्लेट खाने हो, सिँगै प्लेनै खानेहरू छन् त्यहाँभित्र। नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या।
हो छ, मेरो खराब बानी छ। बिचरा त्यो कुकुरको अपमान गर्ने हो र?
नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या।
खराब बानी छ मेरो खराब।
पान्ना गायब भयो भनेर चाहिँ जसरी भनिएको छ, अब यो पान्ना यसको साइज बढाउँदा बढ्ने हो, घटाउँदा घट्ने हो यसलाई।
ले चञ्चले।
4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन। 4-5 सिटमा फिल्म त चल्दैन भने सरकार कसरी चल्छ?
हुँदैन।
तपाईँ 4जना मात्रै फिल्म हलमा जानुभयो भने फिल्म चल्छ त?
चल्दैन।
चल्दैन। 5जना मात्रै जानुभयो भने माइक्रो त हिँड्दैन भने सरकार हिँड्दैन।
हो।
तर जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो। भैली खेल्न आएको जस्तो।
अरू माननीयले
हो, यो कुरो त सही हो एकदम। भैली खेल्न आए जस्तै नि राछ कराछ।
गाडी ड्राइभर राख्छन्, ट्याँ ट्याँ टुटु देखिन्छ, हजुर आफै गाडी चलाएर हिँड्नु भएको छ।
देश चलाउन हिँड्या मान्छे गाडी चलाउनु त आफै पनि चलाउनु पर्यो नि, होइन?
हो, त्यो त हो नि ब्रो।
देश धेरै देखिए, तपाईँसँग कति छ सुन भन्नेज्यू? तपाईँ त सुनकै काम गर्ने।
तपाईँ खानीमा नुनको, सुनारसँग सुनको के कुरा गर्नुहुन्छ यार?
हो।
प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँहरूले नि भेट्न पाउनु भएको छैन, के हो?
काममा भेट्ने हो। देशको प्रधानमन्त्रीलाई अब चिया खाने बेला भेटौँ भन्ने, भात खाने बेला भेटौँ भन्ने, साँझ पऱ्यो भेटौँ भन्ने, बिहानै भयो भेटौँ भन्ने।
प्रतिपक्षहरूले यो बजेट राम्रो आएन भनिरहेछन्।
त्यही मैले भने अब त्यो ह्रस्व दीर्घ मात्रै हेरेर राम्रो नराम्रो भन्न थालियो भने त एउटा कुरा भयो। त्यसैले गर्दा संसारकै उत्कृष्ट अर्थमन्त्री मध्ये, उत्कृष्ट अर्थविज्ञ मध्ये एकजना अर्थविज्ञले नेतृत्व गरेको यो बजेट, यो बुद्धको भाषा बुद्धले बुझ्छन्, बुद्धको भाषा बुद्धले बुझ्दैन।
हो।
त्यसैले सर्पको खुट्टा सर्पले देख्छ। त्यसैले अर्थको कुरा अर्थ बुझेको मान्छेले बुझ्छ, अर्थनुव्रतको मान्छेले बुझ्दैन।
हो, एकदम एकदम बाबा, एकदम बवाल आयो, एकदम खतरा खतरा आयो ल।
पूर्वमा गाडी ठोकिएर दुईजना चिर्यो भन्ने समाचार आयो भने नाक कहाँ पर्छ भनेर सरकार छानबिन समिति बनाउने, अनि छानबिन समितिले चाहिँ मुखभन्दा माथितिर आँखाभन्दा तलतिर दुईटा प्वाल भएको डाँडोलाई नाक भनिन्छ, ढाडमा बलियो हड्डी राख्ने, यहाँ कमजोर हड्डी राखेका कारणले गर्दा नाक भाँचियो, भगवान्लाई कारवाही गर्नुपर्छ भनेर सिफारिस बुझाउने। हो, बदमासीलाई कहाँ।
नेपाललाई देखिएको छैन। तपाईँ हात मिलाउने, आँखा मिलाउने, भाका मिलाउने भन्दा अरू काम भएको छैन। हात मिलाउने, कागज मिलाउने, आँखा मिलाउने, भाका मिलाउने। अस्ति हाम्रो प्रधानमन्त्री उम्मेदवारले भने जस्तो बाटो नबनाउनेलाई पाता बाँध्ने हो कि बाटा हान्ने हो कि के के हान्ने हो, मेरो यसमा पनि स्पष्ट छ कुरा। अस्तिसम्म ट्वाक्क हान्ने भन्ने एउटा भाइरल भइरहेको थियो, हान्नुपर्ने कुरा हान्नुपर्छ।
यस्तो त हो नि ब्रो।
फेरि अस्ति मेरो एउटा आयो त्यहाँ खगेन्द्र सुनारले मास्टरलाई भाटा हान्छु भन्यो भने विद्यार्थीलाई जातीय विभेद गर्ने मास्टरबाट, मास्टरले विद्यार्थीलाई जातीय विभेद गर्ने, दलितको पुतला जलाउने, दलितलाई कालो मसो लाउने, दलितलाई देश निकाला गर्ने, कसको राज्य, कसको राज्य?
त फेरि के भन्नु भने एमालेको सरकार आयो भने यिनीहरू जाने जेलै हो भनिरहनु भएको छ त। फेरि थानकोट कटाउने रे, थानकोट पहिलाको पाला भन्थ्यो, थानकोट कटाउने भन्थ्यो त फेरि अहिले।
हामी त आयौँ भने, हामी आउन पाएनौँ भने चाहिँ हामी थानकोट काटेर जान पाउँछौँ, तर उहाँहरू आउन पाउनु भएन भने उहाँले थानकोट काट्न भने उहाँले घरको दैलो काट्न पाउनु हुँदैन।
एकदम एकदम बबाल हान्दै, एकदम खतरा दिए, खतरा सक्छ त कसैले सक्दैन नि फेरि।
अर्को तपाईँले भन्नुभयो उताको सभापति यता आएर केन्द्रीय सदस्य मात्रै हुनुभयो भनेर भन्नुभयो। नेपालको 100 रुपियाँ अमेरिका लग्यो भने कति रुपियाँ हुन्छ? भोट कसलाई उज्यालो घामलाई दिनुहोस्, देश लुटेर खाने जिम्मा हामीलाई दिनुहोस्। भोट कसलाई हरियो रुखमा दिनुहोस्, रुखमा भोट माग्न आयो मुखमा दिनुहोस्, रुखमा भोट माग्न आयो मुखमा दिनुहोस्। आजको निर्वाचनमा काङ्ग्रेस मुख लिएर आउँछ,
के बोले भाइ, के बोले, यस्तै नि अरे।
रुख लिएर आउँछ भन्ने म पनि अनुमानमा परेको छु फेरि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूलाई मान्छे बन्ने अवसर छ, छुट छ, मान्छे बन्न पाइन्छ। कङ्ग्रेस पछाडि बन्नु होला, एमाले पछि बन्नु होला, माओवादी पछि बन्नु होला, पहिला मान्छे बन्नुहोस्। तपाईँहरूलाई मान्छे बन्ने छुट छ, तपाईँहरूलाई मान्छे बन्ने एउटा अवसर छ। दुईटा खुट्टा टेक्दैमा, दुईटा खुट्टा टेकेकै भरमा चाहिँ ढाकाटोपी लागेकै भरमा मान्छे भन्न मिल्दैन। कुखुराको भालेले पनि दुईटा खुट्टा टेकेको हुन्छ।
हो, एकदम बाबा, एकदम खतरा आयो, खतरा एकदम।
राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी अन्डा फुटे जसरी फुट्छ, न भुइँमा हुन्छ न भागमा हुन्छ भनेका छन्। ठिक भन्यौ साथी, राष्ट्रिय स्वतन्त्र पार्टी अन्डा फुटे जसरी फुट्छ, तर माउले कोरले पछिको अन्डा जस्तो अन्डा फुट्छ, चल्ला निस्किन्छ, हल्ला निस्किँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी।
ओ एकदम बाबा, ल बाबा ल, अब त केही हुन्छ कि नेपालमा पनि, ल ल।
व्यक्तिगत रूपमा डाक्टर स्वर्णिम वाग्लेमाथि गरिएको टीका टिप्पणी र जसरी लालछना लगाइएको छ, नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन, नाक यहीँ पर्छ भन्ने कुरा सबैलाई जानकारी होस्। ऋण लिएर जान आयो भने हामी ऋण लिएर जनतालाई घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसमा?
साह्रै बबाल छन्, एकदम बबाल।
छँदैछ त डाक्टर स्वर्णिम वाग्लेलाई अहिले यतिसम्म के यसो हेर्नुहुन्छ उहाँहरू, यो पानीको नि चाहिँ रस्सो हुनुपर्ने दीर्घ भयो, दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर नि खोजिरहनु भएको। नेपाली भाषा परीक्षा दिन आएको होइन।
मेरो खराब बानी छ भने।
अहिले कस्तो संसदमा कस्तो देखिएको छ भने रासोपालाई र्याखर्याखी पार्ने काम भइदियो, वरिपरिबाट घेराबन्दी गरिएको छ। पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो?
हो, एकदम राम्रो है, एकदम सही कुरो आयो गाइजहरू, एकदम बबाल।
कुरा रासोपाले बुझेको छ। होइन, त्यो त डेफिनेटली हामी त सरकार हो, सरकारले ल्याएको कर्म विरोध गर्ने भन्ने हुन्छ र? हामी त सरकार पक्षको सांसद हो, हामी त त्यो त डेफिनेटली तपाईँको बाको पक्षमा बोल्नुभयो भन्दा किन बोल्नुभयो भन्ने हुन्छ र?
हो, पानी छ मेरो खराब।
देश बनाउने कुरा ठुलो हो, यो रोइलोमा नलागौँ भनेर मात्रै हो हामी, नत्र भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन।
पर्दैन।
2015 सालको निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले पहिलो बुँदामा के लेख्यो आफ्नो घोषणापत्रमा? भूमि नभएका किसानलाई जग्गा दिइनेछ भन्यो। 51को मध्यावधिमा भन्यो, 56को निर्वाचनमा भन्यो, 64मा भन्यो, 70मा भन्यो, 74मा भन्यो, 79मा भन्यो, अस्तिको निर्वाचनमा भन्यो। अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो।
अर्थमन्त्री निदाउनु भएछ।
हजुर।
अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नि त कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्ले त गौतम बुद्ध सिरानी हालेर सुते हो त। जनताले केपी ओलीलाई जेल हाला भनेका छन्, भोट हाला भनेका छैनन्। जसलाई मुद्दै मुद्दा लागेको छ उनले मुद्दा लड्ने हो, चुनाव लड्ने होइन।
एकदम बवाल बवाल, एकदम खतरा है खतरा, बोल्न त एकदम कडक रहेछन् है बा, एकदम बवाल।
काङ्ग्रेसलाई एकचोटि नमस्कार गरेर प्रधानमन्त्री हुन्छ भनेर भइन्न हामी। एमालेसँग एकचोटि गएर बासँग फोटो खिचाउ त तँलाई प्रधानमन्त्री बनाउँछौ भनेर हामी यो पक्षमा छैनौँ। अपराधीहरूसँग पाइन्छ भने पनि हात मिलाइँदैन।
हो, एकदम बवाल सही कुरो आयो।
रवि लामिछाने क्याडर र
बालेन शाह क्याडर फरक फरक छ भन्ने चर्चा हुन्छ। बालेन र रवि भनेको त्यो दुईटा आँखा देख्न बित्तिकै दुईतिर होइन। आँखा दुई हो, दृष्टि एक हो, खुट्टा दुई हो, गन्तव्य एक हो, कान दुई हो, सुनाइ एक हो।
हो, एकदम।
अब पूर्वेली जनताले अहिले किन जिताएर पठाएको रहेछन् भन्ने कुरा त तपाईँहरूले नै पठाउनु भयो। हामीलाई त लाग्यो कि क्वालिटीकै नेताले पूर्वेलीका पूर्वका जनताहरूले क्वालिटीकै नेतालाई काठमाडौँ पठाउनु भएको रहेछ भन्ने लागेको थियो। अब पूर्वमा धेरै हल्ला गरेर त्यहाँ सुत्नै नदिएर मान्छेलाई बस्नै नदिएपछि
मान्य सदस्य, म बोल्दैछु। मान्य
बरु यहाँ हल्ला गर्नुभन्दा काठमाडौँतिर पठाइदिउँ भनेर पठाइदियो जस्तो अहिले चाहिँ हामीलाई लाग्यो कि यो प्रधानमन्त्री चाहियो, 5 सिटमा प्रधानमन्त्री चाहिँदैन, 138 सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनु।
मलाई त अहिले पनि रहर छ
होइन, अब त्यो रहरले हुने भएको भए त कुराले चिउरा भित्ने भएको भए। सुकुम्बासी हटाउने कुरा यो लामो समयदेखि थिग्रिएर बसेको कुरा थियो।
सही कुरा।
यसको अपरेसनै गर्नुपर्ने थियो है। अपरेसन गर्दा जतिसुकै जान्ने डाक्टरले गरेको अपरेसनको बिरामी पनि अपरेसन सक्ने बित्तिकै जुरुक उठेर हिँड्न सक्दैन। उपचार गर्न बित्तिकै किन यो उठेर हिँड्न सकेन त बिरामी भन्ने हुँदैन।
कस्तो राम्रो यो एक्जाम्पल चाहिँ गजब लाग्यो।
होइन? यो होइन होइन। अब खुर्सानी।